अन्ततः हामी सबैले अत्यन्तै मन पराएको कुलमान नै बन्ने भए ऊर्जा मन्त्री। कुलमानको अचम्मको छलाङ, प्राधिकरण कार्यकारी निर्देशकबाट बर्खास्त भएको 7 महिनामै ऊर्जा मन्त्रीको पद। दर्शकवृन्द, नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले अन्तरिम सरकार गठन गर्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय सहित 3 मन्त्रालयको जिम्मेवारी कुलमान घिसिङलाई दिएकी छिन्। घिसिङ उनै व्यक्ति हुन् जसलाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गत चैत्र 11 गते तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काको सिफारिसमा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कार्यालय बाँकी रहँदै गर्दा पनि बर्खास्त गरेका थिए। गत सोमबार र मंगलबार जेनजी पुस्ताका युवाहरूले देशव्यापी आन्दोलन गरेका थिए। आन्दोलन हिंसात्मक बन्दा तत्कालीन प्रधानमन्त्री ओलीले पदबाट राजीनामा समेत दिएका थिए। त्यसपछि राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई शुक्रबार अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्ति गरेका थिए। प्रधानमन्त्री कार्कीले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय सहित भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको जिम्मेवारी घिसिङलाई दिएकी छन्। घिसिङलाई हार्दिक बधाई। जसरी उनले उज्यालो नेपाल बनाउन सफल भएका थिए र यो मन्त्रालयको कर्म पनि त्यत्तिकै सकुशल हुनेछ। धेरै धेरै धन्यवाद।